प्रभु येशू ख्रीष्टमा सम्पूर्ण विश्वासी जनहरूमा मेरो ख्रीष्टीय अभिवादन, जय मसीह। हुन्छ, आज हामी हाम्रो यो मण्डलीले सुरु गरेको बाइबलीय शिक्षा अन्तर्गत हामी आज एउटा विषय हामी हेर्न गइरहेका छौँ। अनि येशू ख्रीष्टको जन्म र उहाँको बप्तिस्मासम्मको घटनाक्रमलाई हामी हेर्नेछौँ। अनि येशू ख्रीष्टको जन्म चाहिँ कसरी अनि के आधारमा चाहिँ भयो भन्ने विषयलाई चाहिँ हामीले बाइबलमा हेर्न एकदमै जरुरी पनि छ। अनि येशू ख्रीष्टको जन्मको विषय चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने विशेष गरी तीनवटा पुस्तकमा हामीले पाउँछौँ, मत्ती, अनि मर्कुस र लुकामा पाउँछौँ है। अनि मत्तीको पुस्तकमा चाहिँ विशेष गरी मत्तीले चाहिँ विशेष गरी यसमा चाहिँ ख्रीष्टको जन्म र उहाँको सेवकाईको विषय कुरा, उहाँको जति पनि घटनाक्रम छ, उहाँ यस संसारमा आउँदै गर्दाखेरि उहाँले गर्नुभएको सेवकाईको कुराहरूलाई चाहिँ एउटा यहुदी जातिहरूको, विशेष गरी यहुदी जातिहरूको दृष्टिकोणबाट चाहिँ यसमा चाहिँ हामीले लेखेको पाउँछौँ त्यो सुसमाचारलाई चाहिँ। त्यसै गरी अब मर्कुस चाहिँ रोममा रहँदाखेरि चाहिँ उसले रोमीहरूको, रोममा हुँदाखेरि चाहिँ उसले यो सुसमाचारको पत्र लेखेको थियो। अनि यस कारणले चाहिँ त्यहाँको रोमीहरूको लाई चाहिँ विशेष टार्गेट गरेर चाहिँ उसले त्यहाँ त्यो सुसमाचार लेखेको छ। अनि लुका आफै चाहिँ ग्रिक भएको कारणले गर्दाखेरि चाहिँ लुकाले चाहिँ अन्य जातिहरूको विशेषलाई टार्गेट गरेर चाहिँ उसले त्यहाँनिर ख्रीष्टको जन्म अनि ख्रीष्टको सेवकाईको कुराहरूलाई चाहिँ उसले त्यहाँनिर विस्तार रूपमा लेखेको छ। अनि यहाँ हेर्दै गयो भने चाहिँ विशेष गरी चाहिँ लुकाको पुस्तकमा अलि ख्रीष्टको जन्म, उहाँको जन्मको विषयमा चाहिँ अलि विस्तृत रूपमा लेखेको पाइन्छ, होइन? अनि मत्तीमा चाहिँ अब यहुदीहरूले जुन मान्दै गरेको परमेश्वर, पिता परमेश्वरलाई को कुरालाई चाहिँ लिकन पुरानो करारको कुरासँग कसरी चाहिँ भविष्यवाणी चाहिँ पुरा हुन आयो भन्ने विषयसँग जोडेर चाहिँ मत्तीको पुस्तकमा चाहिँ येशू ख्रीष्टको जन्मलाई जोडिएको छ है। म यहाँनिर चाहिँ अब म धेरै व्याख्या गर्नु सट्टा चाहिँ म वचनमा जे जे छ त्यो कुरा पढ्नेछु अनि त्यो घटनाक्रमहरूलाई हामी सरसर्ती हेर्नेछौँ। सायद हामी लुकाबाट नै जानुपर्छ होला है। लुकाको पुस्तक यहाँनिर, लुकाको सुसमाचारको यहाँ सुसमाचारमा यसरी लेखिएको छ। येशूको जन्म यहाँनिर 2 अध्यायमा हामी पाउँछौँ। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाम दर्ता गराउन आआफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाऊदको सहरमा गए, किनभने तिनी दाऊदका कुटुम्ब र वंशका थिए। नाम दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथ लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। है, यहाँ चाहिँ येशू ख्रीष्टको जन्म चाहिँ छोटो रूपमा लेखिएको छ। अब हामी मत्तीको पुस्तकमा पनि जाउँ है। येशू ख्रीष्टको जन्मलाई चाहिँ अझ राम्रोसित बुझ्नको लागि चाहिँ हामी मत्तीको पुस्तकमा जानेछौँ। 2 अध्यायमै हामी जानेछौँ, होइन? अनि 1 अध्यायको 18 पदमा हामी जानेछौँ है। यहाँ चाहिँ येशू ख्रीष्टको जन्म भनेर चाहिँ लेखिएको छ। यहाँ टपिकमा चाहिँ यहाँ यसरी लेखिएको छ, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। अब यहाँनिर चाहिँ पुत्र येशू ख्रीष्ट भनेर हामीले सम्बोधन गर्दै गर्दा येशू ख्रीष्टको जन्म चाहिँ यहाँनिर एउटा मान्छे, एउटा के अरे, मरियम चाहिँ मगनी मात्र भएको तर पूर्ण रूपमा चाहिँ विवाहित नभएको कुरालाई चाहिँ जनाइएको छ। अनि यसकारण चाहिँ येशू ख्रीष्ट चाहिँ मानिसको विवाहबाट चाहिँ अथवा शारीरिक कुराबाट चाहिँ उहाँ जन्मिनु भएको होइन भन्ने कुरालाई चाहिँ यहाँनिर दर्शाएको छ अथवा लेखिएको छ, होइन? उहाँ चाहिँ पूर्ण रूपमा के हो, पवित्र आत्माद्वारा गर्भवती भएको भन्ने कुरा यहाँ लेखिएको छ, होइन?
अनि 19मा हामी हेर्छौँ भने, तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। अनि कुनै एउटा स्त्री चाहिँ एउटा मान्छेको रूपमा, मान्छे एउटा हामी संसारमै हुँदै गर्दा संसारकै मान्छेले पनि एउटा स्त्री जसको विवाह भएको छैन तर त्यो स्त्री चाहिँ गर्भवती छ भन्ने कुरा थाहा पाउनु बित्तिकै हामी सबैको मनमा चाहिँ के लाग्छ, पक्कै पनि त्यो स्त्रीले चाहिँ बिटुलो काम गरेको छ भन्ने हामी पुष्टि गर्छौँ। अनि त्यसै कारणले गर्दाखेरि योसेफ पनि एउटा धार्मिक व्यक्ति भएको कारणले गर्दाखेरि हैन, एउटा त्यो स्त्रीलाई चाहिँ उसले चाहिँ उसको त्यो स्त्रीलाई चाहिँ कुनै किसिमको शरम नपरोस् भनेर चाहिँ उसले त्यो कुरालाई चाहिँ संसार के समाजको माझमा चाहिँ ल्याएन, तर उसले गुप्तमा चाहिँ त्यो स्त्रीलाई चाहिँ त्याग्ने चाहिँ सोच बनाइरहेको थियो। तर यो कुरा जुन कुरा चाहिँ मरियमलाई स्वर्गदूत आएर चाहिँ तिमी चाहिँ धन्यको पात्री स्त्री हौ हैन, अनि तिमी चाहिँ अब पवित्र आत्माद्वारा गर्भवती हुँदैछ, अनि तिम्रो गर्भमा आउँदै गर्नुहुने चाहिँ एउटा मुक्तिदाता हुनुहुन्छ भनिकन जुन कुरा चाहिँ मरियमलाई त्यो कुरा चाहिँ प्रकट भएको थियो, त्यो थाहा पाउँदै गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ योसेफलाई चाहिँ थाहा नभएको अवस्थामा चाहिँ उसले एउटा जसरी एउटा साधारण मानिसले चाहिँ सोच्दथे उसले पनि त्यसरी नै सोचिरहेको थियो, पक्कै पनि त्यहाँनिर गलत काम भएको कारणले गर्दाखेरि यो स्त्रीलाई चाहिँ म त्याग्छु। तर उहाँ के अरे योसेफ आफै चाहिँ धार्मिक व्यक्ति भएको कारणले चाहिँ त्यो स्त्रीलाई शर्ममा नपार्ने उसको एउटा नियतले गर्दाखेरि चाहिँ उसले चाहिँ गुप्तमा चाहिँ उसले छोड्ने निर्णय गरिरहेको थियो। र पनि त्यहाँनिर चाहिँ परमेश्वरको दूत फेरि योसेफका पनि देखा परेको घटना छ है यहाँनिर। तर 20 पदमा यसरी लेखेको छ, तर जब उनले यी कुरा विचार गर्दै थिए सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाम येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिमीहरूका पापबाट बचाउनु हुनेछ। है, यहाँ चाहिँ एकदमै ख्रीष्टको जन्मको विषयलाई लिकन चाहिँ अनि जो योसेफ जो चाहिँ धार्मिक व्यक्ति थियो अनि उसलाई उसको अगाडि चाहिँ एउटा स्वर्गदूत स्वयं आएर चाहिँ ख्रीष्टको जन्मको विषयमा चाहिँ उसलाई त्यो सत्य चाहिँ खोलिदिएको छ हैन। अनि उसले त्यो स्त्रीलाई त्याग्ने इच्छा गर्दै गर्दाखेरि पनि त्यो उसलाई चाहिँ त्यो तँ चाहिँ त्यो कुरामा चाहिँ नडरा, के अरे त्यो स्त्रीलाई चाहिँ तैँले स्वीकार नगर, तैँले जुन स्त्रीलाई चाहिँ मगनी गरेको छ त्यो स्त्रीबाट जन्मदै गरेको जन्म के अरे गर्भमा भएको त्यो बालक चाहिँ पुत्र चाहिँ पवित्र आत्माबाट गर्भधारण गरेको बालक हुनुहुन्छ भनिकन चाहिँ के अरे स्वर्गदूतले आइकन चाहिँ योसेफलाई त्यो सत्यता चाहिँ खोलिदिएको छ। अनि 22 नम्बरमा यसरी लेखिएको छ, अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाम इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। आमेन, आमेन। अब यहाँनिर चाहिँ परमेश्वर हामीसँग भन्ने शब्द यहाँनिर लेखिएको छ। अनि हामी यूहन्नाको पुस्तकमा हामी हेर्छौँ भने हैन, यूहन्ना 1 अध्यायमा हामी हेर्छौँ भने अब यो ख्रीष्ट चाहिँ येशू ख्रीष्ट चाहिँ संसारमा चाहिँ एउटा मानिसको रूपमा आउँदै गरेको घटना मात्र हो यो है। तर येशू ख्रीष्टको अस्तित्व चाहिँ अगाडिबाटै थियो। हामीले यो कुरा चाहिँ भुल्नु हुँदैन है। हामीले चाहिँ यो कुरालाई चाहिँ छोड्नु हुँदैन। यहाँ यूहन्ना 1 अध्यायको 1 यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। आमेन, आमेन है। आदिमा चाहिँ को हुनुहुन्थ्यो? वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, अनि उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। अनि साँच्चै नै वचन चाहिँ देहधारी भएको कुरालाई चाहिँ यो घटनाले चाहिँ पुष्टि गर्दछ कि वचन चाहिँ देहधारी भएको घटना चाहिँ येशू ख्रीष्ट गर्भमा आउनु हो। आमेन। उहाँ चाहिँ वास्तवमा शरीरमा प्रकट मात्र हुनुभएको, तर उहाँको अस्तित्व चाहिँ हामीले धेरैपल्ट हामी यसरी बुझ्छौँ, बढी जसो गरेर चाहिँ येशू ख्रीष्ट धेरै, अब विशेष गरी चाहिँ हामी विश्वासीहरूको बिचमा भन्दा पनि अन्य जातिहरूको बिचमा चाहिँ, अन्य जाति भन्दा पनि विश्वासीहरूदेखिको बाहेकको मानिसहरूको बिचमा चाहिँ ए यिनीहरूको परमेश्वर चाहिँ भर्खरै चाहिँ आएको हो, हाम्रो त पुरानो धर्म, हाम्रो त पुरानो, हामी त पहिलादेखि नै मान्दै आएको कुरा भनिकन है। अनि हामी के अरे यसरी चाहिँ जब हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ, प्रभु येशू ख्रीष्टको अस्तित्वलाई चाहिँ 2000 साल अगाडि मात्रको कुरामा सीमित गर्छौँ भने मानिसहरूले बुझ्ने मानिसले त, बाहिरको मानिसहरूले त्यसरी नै बुझ्छ, हाम्रो भन्दा त यिनीहरूको धर्म त नयाँ भनेर बुझ्छ, हाम्रो पुरानो, हाम्रो पो सत्य हो भन्ने कुरालाई बुझ्छ। तर यूहन्नाको पुस्तकमा चाहिँ के लेखेको छ भने वचन चाहिँ देहधारी हुन आएको कुरालाई लेखिएको छ। अनि त्यो वचन चाहिँ वास्तवमा आदिमा थियो। आदि भनेको के हो? सुरुदेखि, सुरुमा नै चाहिँ उहाँ हुनुहुन्थ्यो, उहाँ परमेश्वरसँगै हुनुहुन्थ्यो अनि उहाँ नै परमेश्वर हुनुहुन्थ्यो। आमेन है। अनि येशू ख्रीष्टको जन्मलाई लिकन चाहिँ हामीले एउटा घटनाक्रम यहाँनिर चाहिँ एउटा कन्या स्त्रीको गर्भबाट चाहिँ येशू ख्रीष्ट जन्मेको कुरा छ। अनि त्यो स्त्री चाहिँ अलरेडी मगनी भइसकेको थियो, तर उसको पूर्ण विवाह भएको थिएन। अनि एउटा उसको मगनी गरेको उसको श्रीमान चाहिँ पति हुनेवाला पति चाहिँ एउटा धार्मिक व्यक्ति थियो। अनि जब त्यो धार्मिक व्यक्तिले चाहिँ उसलाई चाहिँ एउटा गुप्तमा उसले त्याग्ने निर्णय गरिरहेको थियो, त्यो त्याग्ने निर्णय गरिरहेको बेलामा चाहिँ स्वर्गदूत आएर चाहिँ उसको सपनामा चाहिँ ऊ निदाएको बेलामा चाहिँ उसलाई चाहिँ के अरे देखा परेर चाहिँ अनि त्यो स्त्रीलाई चाहिँ तैँले नत्याग, त्यो स्त्रीलाई स्वीकार्नको लागि चाहिँ नडरा, किनकि त्यो स्त्रीको गर्भमा आउनुहुने बालक चाहिँ पवित्र आत्माद्वारा को हुनुहुन्छ, पवित्र आत्माबाट को हुनुहुन्छ भनिकन उसलाई जनाएको थियो। अनि त्यो कुरालाई चाहिँ किन चाहिँ जो योसेफले चाहिँ स्वीकार्न सक्यो? यदि आजको दिनमा चाहिँ हामी एउटा समाजमा बस्ने मानिसले चाहिँ त्यस्तो कुराहरूलाई थाहा पाउन हामी स्वीकार्न सक्दैनौँ, तर एउटा धार्मिक व्यक्तिले चाहिँ उसले चाहिँ किन सजिलै स्वीकार्न सक्यो भन्दाखेरि चाहिँ यो कुरा चाहिँ अलरेडी पुरानो करारमा हेर्छौँ भने पुरानो करारमा यो अगमवक्ताहरूले बोलेका जति पनि परमेश्वरको वचनहरू छ, त्यो वचनबाट चाहिँ के भयो, त्यो पुरा हुनको लागि भयो भन्ने कुराले उसले जानेको थियो र यसकारण उसले चाहिँ सहज रूपमा त्यो कुरालाई स्वीकार्न सक्यो। आमेन है। अनि यस कारणले चाहिँ अब कुनै पनि वचन स्वीकार्दै गर्दाखेरि चाहिँ किन चाहिँ हामी स्वीकार्ने भन्ने कुरामा हामीले केही समय अगाडि मेरो मित्र भनौँ, हाम्रो विकास सरले पनि यो कुरालाई वचन राख्नुभएको रहेछ, भिडियो सानो क्लिप बनाएर। अनि दोस्रो तिमोथी 3:16 त्यही लेखेको छ हैन। दोस्रो तिमोथी 3:16 र 17 सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् है। आमेन। यो कुरा चाहिँ यहाँनिर चाहिँ सिद्ध भएको छ, यहाँ यो वचन चाहिँ यहाँनिर मिलेको छ। किनकि यदि योसेफ चाहिँ एउटा धर्मी व्यक्ति, परमेश्वरको वचनलाई चाहिँ नस्वीकार्ने व्यक्ति भएको भए हैन, नभएको भए उसले त्यो कुरालाई स्वीकार्नै सक्दैन थियो। मरियम चाहिँ पवित्र आत्माबाट गर्भवती भएको हो भन्ने कुरालाई उसले स्वीकार्न सक्दैन थियो। तर उसले चाहिँ धर्मशास्त्र राम्रोसित अध्ययन गरेको कारणले गर्दाखेरि चाहिँ यो घटनाक्रमलाई चाहिँ परमेश्वरबाट नै भएको हो भन्ने कुरालाई उसले जोड्न सक्यो र ख्रीष्टको जन्ममा उसले त्यो ख्रीष्टको जन्मलाई चाहिँ पवित्र आत्माबाट भएको हो भन्ने कुरालाई स्वीकार्न सक्यो। अनि उहाँको अस्तित्व चाहिँ के छ, अगाडिबाटै छ। जस्ट मानव जातिलाई के भनेको छ यहाँनिर हेरौँ है त फेरि पनि। मानव जातिलाई चाहिँ मानव जातिहरूको बिचमा इम्मानुएल, उहाँको नाम चाहिँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर चाहिँ हामीसँग है। परमेश्वर चाहिँ हामीसँग हुनको लागि चाहिँ उहाँ शरीरको रूपमा, शरीरमा चाहिँ यस संसारमा चाहिँ हाम्रो बिचमा चाहिँ आउनुभएको घटना पुरा हुनको लागि चाहिँ हो भन्ने कुरालाई उसले स्वीकार्न सक्यो। अनि योसेफ निद्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गरे है। उसले चाहिँ होस् न त होस् छोडिदिउँ भनेर चाहिँ उसले गरेको होइन। उसले गर्दै गरेको स्वीकारोक्ति चाहिँ परमेश्वरको वचनसँग मेल खाइसकेपछि होइन, उसले चाहिँ के अरे हावादारीमा चाहिँ ल न त ल भनेर मरियमलाई स्वीकारेको होइन। यो चाहिँ जो जति पनि घटना चाहिँ परमेश्वरले अगाडिबाटै भन्दै आउनुभएको अगमवक्ताहरूद्वारा बोलिएको कुरा अनुसार मेल खाइसकेको कारणले गर्दाखेरि चाहिँ योसेफले चाहिँ यसो के अरे मरियम गर्भवती हुँदै गर्दाखेरि उसलाई स्वीकार्न सक्यो। आमेन।
अब यसपछि हामी यसमा जानेछौँ, येशू ख्रीष्टको बप्तिस्मामा जानेछौँ है। अब यसलाई धेरै हामी लम्ब्याउने छैनौँ। येशू ख्रीष्टको बप्तिस्मा यो चाहिँ मत्ती 3 अध्यायको 13मा छ। तब येशू गालीलबाट यूहन्ना कहाँ तिनीहरूद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ र के तपाईँ म कहाँ आउनुहुने? तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्दछ। तब यूहन्ना राजी भए। आमेन। म फेरि एकचोटि यसलाई अलिकति हाइलाइट गरेर पढ्न चाहन्छु। तब येशू गालीलबाट यूहन्ना कहाँ तिनीहरूद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ र के तपाईँ म कहाँ आउनुहुने? तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्छ। आमेन। येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ, जब येशू ख्रीष्ट चाहिँ गालीलबाट चाहिँ यूहन्ना कहाँ आयो, बप्तिस्मा लिनको लागि उहाँ आउनुभयो। अनि यूहन्नाले चाहिँ अघिबाटै येशू ख्रीष्टलाई चिन्दथ्यो, होइन, चिन्दथ्यो। अनि चिन्नु बित्तिकै येशूलाई उसले चिन्ने बित्तिकै उसले के भन्यो, मैले पो तपाईँबाट बप्तिस्मा लिनुपर्ने, होइन, तपाईँ म कहाँ चाहिँ लिन आउनुहुने भनेर प्रश्न गर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टले के जवाफमा दिनुभयो भने, अहिलेलाई यसै हुन देऊ, किनभने चाहिँ यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्दछ। आमेन। येशू ख्रीष्ट धेरै समयमा चाहिँ हाम्रो बुझाइमा चाहिँ कस्तो छ भने, येशू ख्रीष्ट अचानक स्वर्गबाट आउनुभयो, परमेश्वर हाम्रो निम्ति जुटाइदिनु भयो, थुमाको रूपमा आउनुभयो, अनि उहाँ मरिनुभयो, अनि उहाँ के अरे गाडिनु भयो, फेरि पुनर्जीवित हुनुभयो, अनि हामीले उहाँमा विश्वास गऱ्यौँ, अनि हामीले मुक्ति पायौँ भनिकन हामीले बुझ्छौँ, होइन। तर येशू ख्रीष्टको जन्म चाहिँ अचानक परमेश्वरले अनप्लान गरिकन चाहिँ येशू ख्रीष्टलाई पठाउनु भएको होइन है। परमेश्वरले अघिदेखि हामी के कुरा थियौँ, उहाँको जन्म पनि अघिबाट अगमवक्ताहरूद्वारा चाहिँ परमेश्वरले त्यो कुरालाई प्रकट गरिसक्नु भएको थियो। अनि त्यो प्रकट गरेको कुरा चाहिँ जसरी अघि यूहन्नाको पुस्तकबाट हामीले हेर्थ्यौँ, वचन चाहिँ देहधारी हुनुभएको हो भन्ने कुरालाई, किनकि येशू ख्रीष्टको अस्तित्व चाहिँ 2000, अब अहिले हेर्नु भने 2024 अगाडि वर्ष अगाडिसम्म मात्र भएको होइन। हामीले यसरी जसरी हामीले यसरी बुझ्न थाल्यौँ भने चाहिँ हामीले येशू ख्रीष्टको अस्तित्वलाई चाहिँ एउटा सीमित गरिदिन्छौँ। येशू ख्रीष्ट परमेश्वर होइन, एउटा मानिस मात्र हो भन्ने कुरालाई मात्र हामी पुष्टि गर्नतिर जान अब मान्छेको बुझाइमा त्यसरी जान सक्छ। तर परमेश्वर येशू ख्रीष्ट चाहिँ अघिबाटै हुनुहुन्थ्यो, उहाँ स्वयं चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ देहधारी हुन मात्र भएको हो। आमेन। अनि अब यहाँ येशू ख्रीष्टले चाहिँ धार्मिकता, सबै धार्मिकता चाहिँ पुरा गर्नुपर्दछ भनेर उहाँले, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्दछ भनेर उहाँले भन्नुभयो। उहाँ चाहिँ अवैधानिक तरिकाले यस पृथ्वीमा आउनु भएन, अथवा उहाँले कुनै पनि कुरा गर्दै गर्दाखेरि आफ्नो हिसाबले म परमेश्वर भएको कारण जे पनि गर्दा हुन्छ भनेर उहाँले गर्नु भएन। किनकि परमेश्वरको वचनले के बताउँदछ भने उहाँ हाम्रो परमेश्वर चाहिँ धार्मिक परमेश्वर हुनुहुन्छ, न्यायिक परमेश्वर हुनुहुन्छ। उहाँले न्याय गर्दै गर्दा उहाँ चाहिँ सही ठहरिनुहुन्छ भनिकन परमेश्वरको वचनले बताउँदछ, होइन? के अरे संसारको न्यायालयहरूमा हामी न्याय खोज्न जाँदै गर्दाखेरि त्यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ जसले प्रमाण पुर्याउन सक्छ, होइन, त्यो चाहिँ छली गरेर होस् या जे गरेर होस्, प्रमाण पुग्यो भने यदि त्यो मान्छे गलत छ भने त्यो मान्छे चाहिँ के हुन्छ, सही ठहरिन सक्छ उसले प्रमाण पुर्याएको कारणले गर्दाखेरि। जबकि त्यो मान्छे चाहिँ वास्तवमा के अरे त्यहाँनिर चाहिँ अन्यायपूर्ण निर्णय पनि भएको हुनसक्छ। तर हाम्रो परमेश्वर चाहिँ सधैँभरि ठिक हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ बदलिरहनु हुने परमेश्वर हुनुहुन्न। अनि यस कारणले चाहिँ के अरे हामीले पुरानो करारमा हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्ट आउनु अगाडि चाहिँ एउटा के अरे उजाड स्थलमा कराउने स्वर आउँदैछ भनेको मतलब येशू ख्रीष्ट आउनु अगाडि चाहिँ बाटो तयार गर्ने एउटा व्यक्ति चाहिँ पहिला चाहिँ आउँछ भनिकन पहिला नै के अरे हामीले हेऱ्यौँ भने यशैया 40:3 हेरौँ, होइन, यशैया 40:3 हेऱ्यौँ भने के छ भन्दाखेरि चाहिँ, कसैले बोलाइरहेको एउटा आवाज सुनिन्छ, मरुभूमिमा परमप्रभुको निम्ति बाटो तयार गर, उजाड स्थानमा हाम्रा परमेश्वरको निम्ति मूल बाटो समतल बनाऊ। हरेक उपत्यका अल्गो बनाइनेछ, हरेक पर्वत र डाँडा होच्याइनेछ, बाङ्गो टेढो जग्गा सिधा बनाइनेछ र खाल्टाखुल्टी समतल बनाइनेछ, अनि परमप्रभुको महिमा प्रकट गरिनेछ र सारा मानव जातिले त्यो एकैसाथ देख्नेछन्, किनकि परमप्रभुको मुखले नै भनेको छ। आमेन है। अनि त्यो बाटो तयार पार्नको निम्ति चाहिँ परमेश्वरले अगाडिबाटै यूहन्नालाई चाहिँ उहाँले चुन्नुभएको थियो। आमेन। अझ अब हामीले अगाडि मैले यहाँ बिचको पाटोलाई चाहिँ मैले स्किप किन गरेँ, स्किप गरेँ। त्यहाँनिर चाहिँ यूहन्नाको जन्मको विषयमा पनि जकरियालाई चाहिँ जकरिया मन्दिरमा पस्दै गर्दाखेरि चाहिँ परमेश्वरको दूत आइकन चाहिँ जकरियाको एउटा सन्तान हुन्छ भनिकन चाहिँ त्यहाँनिर परमेश्वरको दूतले बताएको घटनाहरू छ त्यहाँनिर। अनि जब त्यो भइसकेपछि मरियमकोमा पनि यो घटना घट्यो। अनि एलिसिबा गर्भवती भइसकेपछि, एलिसिबा गर्भवती भएको सायद 3 महिनामा चाहिँ मरियम त्यहाँ पुग्दाखेरि चाहिँ अनि मरियम पुग्न बित्तिकै चाहिँ एलिसिबाको गर्भमा चाहिँ बालक खुसी, आनन्द र खुसीले चाहिँ उफ्रेको छ। पवित्र आत्माले एलिसिबा भरिँदै गर्दाखेरि चाहिँ त्यो बालक चाहिँ आनन्द र खुसीले उफ्रेको छ, हैन। अनि यो सबै घटनाक्रमहरूलाई चाहिँ हामीले हेर्ने हो भने चाहिँ वास्तवमा येशू ख्रीष्ट चाहिँ वैधानिक तौरले चाहिँ उहाँ यस संसारमा आउनुभयो। अनि येशू ख्रीष्टले चाहिँ कहिले पनि परमेश्वरको तौर तरिका जुन उहाँले एउटा सिक्वेन्समा आउनुहुन्छ अथवा उहाँले गर्नुहुन्छ त्यो कामलाई उहाँले चाहिँ भङ्ग गर्नु भएन। यसै कारण चाहिँ मत्ती 5:17 के लेखेको छ भन्दाखेरि चाहिँ, मत्ती 5:17 यसो लेखेको छ, व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। आमेन। हेर्नुहोस् त, वास्तवमा यूहन्नाको नजरमा के भन्थ्यो, म भन्दा महान त तपाईँ हो, होइन, तपाईँबाट पो मैले बप्तिस्मा लिनुपर्ने हो त। तर येशू ख्रीष्टले के भन्नुभयो? येशू ख्रीष्टले चाहिँ धार्मिकता चाहिँ पुरा हुनु जरुरी छ, किनकि परमेश्वर सत्य ठहरिनुपर्छ नि त। किनकि अगाडिबाट परमेश्वरले अगमबाणी गर्नुभएको कुरालाई चाहिँ पुष्टि गर्नको लागि त त्यो घटना कुराहरू चाहिँ पुरा हुनु पर्यो। त्यो पुरा हुनको लागि चाहिँ, त्यो पुरा भयो भने मात्र परमेश्वरको धार्मिकता पुरा हुन्छ। अनि यसै कारण त्यसमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ कति पनि खलबल्याउनु भएन। अब त्यो कुरालाई चाहिँ जस्तै हामी मानिसहरूमा चाहिँ कस्तो हुन्छ भने एउटा ठुलो व्यक्ति आइसकेपछि त्यहाँको नियम कानुन सबै बिर्सिदिन्छ एकछिनलाई, होइन? ठुलो मान्छेले जे गरेपछि जे पनि हुन्छ, नियम कानुन सबै एकछिन बिर्सिदिन्छ। नियम कानुन चाहिँ सानोहरूलाई मात्र लागु हुन्छ, ठुलोहरूलाई लागु हुँदैन। तर परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वर चाहिँ उहाँ धार्मिक परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो मनगढन्तीमा मन लाग्दीको तरिकाले चाहिँ उहाँले काम गर्नुहुन्न। उहाँ चाहिँ त्यसै सनातनको परमेश्वर हुनुहुन्न, उहाँ आदिको परमेश्वर त्यसै हुनुहुन्न, उहाँ गडबडको परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ गोलमालको परमेश्वर पनि हुनुहुन्न। यस कारणले गर्दाखेरि उहाँ चाहिँ वास्तवमा एउटा विधिवत रूपमा प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो है। किनकि एउटा कुनै पनि स्त्री जसको विवाह भएको छैन उसलाई कसरी समाजले चाहिँ स्वीकार्न सक्छ ऊ गर्भवती हुँदाखेरि? तर योसेफले चाहिँ उसलाई स्वीकार्न सक्यो, किन भन्दाखेरि वास्तवमा मरियम विधिवत रूपमा नै गर्भवती भएकी थियो। किन भन्दाखेरि चाहिँ त्यो अघिबाटै अगमवक्ताबाट बोलिएको थियो। त्यो कुरालाई चाहिँ योसेफले के गर्न सक्यो? स्वीकार्न सक्यो। किनभने योसेफ के थियो? धर्मी व्यक्ति थियो, जसलाई चाहिँ परमेश्वरको वचन, परमेश्वरको अगमबाणीको कुराहरू अघिबाट के थियो? ज्ञान थियो। त्यस कारणले उसले के गर्न सक्यो? येशू ख्रीष्ट चाहिँ परमेश्वरबाट नै हो भन्ने कुरालाई उसले स्वीकार्न सक्यो। त्यो कारणले गर्दाखेरि उसले मरियमलाई चाहिँ स्वीकार्यो, हैन? अनि येशू ख्रीष्टको जन्म भइसकेपछि उहाँले बप्तिस्मा, अब यो बिचमा मैले छोडेर मैले एकैचोटि बिच बप्तिस्मामा गएँ। अनि बप्तिस्माको विषयमा पनि यूहन्नालाई थाहा थियो कि उहाँपछि आउँदै गर्नुहुने चाहिँ के हुन्छ, महान हुनुहुन्छ। यस कारणले बप्तिस्मा त मैले तपाईँबाट लिनुपर्ने भन्दै गर्दाखेरि येशू ख्रीष्टले के भन्नुभयो? उहाँ परमेश्वरको वचनलाई चाहिँ उहाँ रद्द गर्नलाई आउनु भएन, परमेश्वरको व्यवस्थालाई चाहिँ उहाँ रद्द गर्न आउनु भएन। परमेश्वरको के अरे त्यहाँनिर के भन्छ, व्यवस्था र अगमवक्ता पनि भनेको छ। अगमवक्ताहरूले बोलेको कुराहरूलाई चाहिँ रद्द गर्न, खारेज गर्न होइन है भन्नलाई उहाँ आउनु भएन, तर त्यो पुरा हुनुपर्छ भनेर उहाँले आउनुभयो।
अनि यस कारणले चाहिँ आज हामीले ख्रीष्टलाई चाहिँ, ख्रीष्ट चाहिँ हाम्रो परमेश्वर चाहिँ हिजो आज सदा सर्वदा एउटै हुनुहुन्छ। आमेन। उहाँ मान्छे जस्तो बदलिरहनुहुन्न, उहाँले आफ्नो नियम पनि परिवर्तन गर्नुहुन्न, उहाँले आफ्नो तरिका पनि परिवर्तन गर्नुहुन्न। तर बदलिरहने चाहिँ को हो? हामी मानिसहरू हो। र पनि उहाँ चाहिँ एकदमै धैर्यवान हुनुहुन्छ। उहाँ चाहिँ हामीसँग हो, उहाँ चाहिँ बरु वास्तवमा संयम हुनुहुन्छ, होइन? सायद मेरो टपिक यति नै हो। अनि जहाँसम्म लाग्छ मैले यसमा जति आज केही कुराहरू खोलेँ, त्यो खोल्दै गर्दाखेरि कतिवटा कुराहरू यहाँ मैले त्यो कुराहरूलाई चाहिँ यहाँ यो सेयर गरिराख्नु पर्ने जरुरी जस्तो मानिनँ, तर सायद अब आउने दिनहरूमा यो कुराहरू खोल्न जरुरी पनि हुनसक्छ होला, त्यो समयले नै बताउनेछ। अनि अर्को एउटा कुरा चाहिँ के पनि म पढ्न चाहन्छु भन्दाखेरि यशैया 8:20 अन्तिम एउटा पढ्न चाहन्छु। यशैया 8:20 यहाँ यसरी लेखिएको छ, व्यवस्था, एकछिन म 8:20 यहाँबाटै पढाउँछु है, पुरै पढौँ न। यहाँ यसरी लेखिएको छ, व्यवस्था र गवाही कहाँ जाओ, यदि तिनीहरू यस वचन अनुसार बोलेनन् भने तिनीहरूसित बिहानको मिरिमिरी उज्यालो पनि छैन। आमेन। है, यो यशैया अगमवक्ताद्वारा चाहिँ परमेश्वरले बोल्नुभएको। अनि यो इङ्ग्लिस स्ट्यान्डर्ड भर्जनमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ के भनेको छ भने शिक्षा र साक्षी, शिक्षा र साक्षी भएको ठाउँमा चाहिँ जाओ, यदि तिनीहरू यस वचनअनुसार बोलेनन् भने तिनीहरूसित बिहानको मिरिमिरी उज्यालो पनि छैन भनेको मतलब त्यसमा तिनीहरूमा ज्योति छैन भनेको छ है। यस कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्ट उहाँसँग शिक्षा पनि थियो, उहाँ आफै साक्षी पनि हुनुहुन्थ्यो। आमेन।
हालेलुया।
उहाँलाई चाहिँ हामीले धेरै बाहिर विशेष गरी विश्वासीहरू बिचमा त त्यो कन्फ्युजन छैन, तर बाहिरको मानिसहरूले बुझ्दै गर्दाखेरि चाहिँ केही समय अगाडि मात्र उहाँ आउनुभएको भन्ने, उहाँको शिक्षाहरू कतिलाई राम्रो लाग्छ, ए येशू ख्रीष्टको क्रिस्चियनहरूको शिक्षा एकदम राम्रो लाग्छ भन्ने कुरा त्यो छ। तर उहाँ स्वयं वास्तवमा चाहिँ शिक्षा र साक्षी हुनुहुन्थ्यो। अनि त्यो शिक्षा र साक्षीले चाहिँ अनि आज हामी सारा संसारको बिचमा चाहिँ ज्योति आएको छ। आमेन।
आमेन।
अनि यसकारण परमेश्वरको वचनले चाहिँ हामीलाई चाहिँ के सिकाउँदछ भने चाहिँ हामीले चाहिँ कुनै एउटा पात्रलाई हेर तिनीहरूबाट सिक भनेको छैन है, तिनीहरूबाट सिक भनेको छैन, तर के भनेको छ भन्दाखेरि विश्वासको कर्ता येशूलाई हेर। आमेन।
हालेलुया।
येशू ख्रीष्टको जन्म र उहाँको बप्तिस्माको विषय यहाँ भन्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ अघिबाटै, म यो सत्य चाहिँ हामीहरूको बिचमा चाहिँ यो कुरा चाहिँ हामी प्रष्ट हुनु जरुरी छ। येशू ख्रीष्टको अस्तित्व 2024 साल अगाडि मात्र होइन, उहाँ अघिबाटै हुनुहुन्थ्यो, उहाँ चाहिँ आदिबाटै हुनुहुन्थ्यो।
आमेन। आमेन।
यूहन्नाको पुस्तक अनुसार उहाँ वचन चाहिँ देहधारी हुनुभएको मात्र हो। जब जुन वचन चाहिँ जब स्वर्गदूत आइकन मरियमलाई चाहिँ भन्दै थियो तिम्रो गर्भ चाहिँ पवित्र आत्माबाट चाहिँ तिमी गर्भवती हुनेछौ भने नि, त्यतिखेर चाहिँ वचन चाहिँ देहधारी मात्र हुनुभएको हो। आमेन।
आमेन।
तर उहाँको अस्तित्व अगाडिबाटै हुनुहुन्थ्यो। अनि उहाँ आउँदै गर्दाखेरि उहाँ वैधानिक तरिकाले आउनुभयो, होइन? उहाँ चाहिँ वैधानिक तरिकाले आउनुभयो। उहाँ अचानक परमेश्वरलाई जे मन लाग्यो त्यतिखेर यतिखेर म त्यसरी आउनु भएन, त्यसरी गडबड तरिकाले आउनु भएन। किनकि हाम्रो परमेश्वर धार्मिक परमेश्वर हुनुहुन्छ। उहाँले अगाडिबाट अगमवक्ताहरूबाट बोल्नुभएको कुरालाई नै उहाँले पुरा गर्नुभयो। अनि येशू ख्रीष्ट स्वयं पनि शिक्षा र साक्षी भएको कारणले चाहिँ उहाँले के भन्नुभयो मत्ती 5:17 कि म चाहिँ व्यवस्था र अगमवक्तालाई रद्द गर्न आएको होइन, तर त्यो कुरालाई चाहिँ पुरा गर्न आएको हुँ। अनि उहाँ स्वयं शिक्षा र साक्षी भएको कारणले गर्दाखेरि आज हामीसँग चाहिँ हामीले चाहिँ उहाँलाई हेर्नु जरुरी छ। हामीले कुनै एउटा होला हामी यहाँनिर बाइबल हामीले पढ्दै अध्ययन गर्दै गर्दा दाउदबाट हामी प्रेरित हुन्छौँ, होइन? अनि के अरे धेरैवटा पात्रहरू छ, त्यहाँबाट हामी प्रेरित हुन्छौँ। तर हामीले हेर्नुपर्ने चाहिँ कसलाई भन्दाखेरि येशू ख्रीष्टलाई। किनकि दाउद एउटा साधारण मानिस नै थियो, तर येशू ख्रीष्ट साधारण मानिस मात्र हुनुहुन्न थियो। उहाँ मानिसको रूपमा देहधारी मात्र हुनुभएको, तर उहाँ परमेश्वर हुनुहुन्थ्यो। आमेन। उहाँ चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो। धेरैपल्ट हामीसँग धेरैको एउटा एक्सक्युज चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले मानिसलाई चाहिँ कुनै एउटा बाइबलमै भएको एउटा पात्रलाई चाहिँ हामीले उनीहरूबाट चाहिँ सिक्नुपर्छ भन्दै गर्दा उनीहरूलाई पूर्ण रूपमा परमेश्वरलाई दिनुपर्ने महिमा तिनीहरूलाई दिइरहेको गर्दै गर्दाखेरि चाहिँ तिनीहरू त कतै न कतै त जीवनको पाटोमा चुकेको छ। त्यो कुरालाई हेरेर चाहिँ हामी चाहिँ ए मान्छे हो, हामी सबैजना चुकिहाल्छ नि भन्ने खालको त्यो मानसिकतालाई लिएर हिँड्छ। तर परमेश्वरको वचनमा चाहिँ के भन्छ, शिक्षा र साक्षी। हामी शिक्षा पनि लिन्छौँ अनि त्यस कुराको साक्षी पनि बन्छौँ। तर हामी शिक्षा मात्र लिएर अनि साक्षी चाहिँ बन्न खोजेनौँ भने चाहिँ त्यो चाहिँ येशू ख्रीष्टलाई हेरेको होइन, हामीले मान्छेलाई हेरेको हो, होइन। यसकारण चाहिँ योसेफले पनि परमेश्वरको वचनलाई दाँज्यो अनि यो मरियम चाहिँ गर्भवती हुनु परमेश्वरको इच्छा अनुसारको हो भन्ने कुरालाई उसले जान्यो। अनि यस कारणले उहाँको बप्तिस्मादेखि को सायद म यति नै यहाँनिरै टुङ्ग्याउन चाहन्छु। यसमा अझै केही कुराहरू खुल्नु परे आउने दिनहरूमा हामी खोल्ने नै छौँ, हामी छलफल गर्नेछौँ यो विषयमा। हुन्छ, हामी सबैजना एकछिन आँखा बन्द गर्नेछौँ, शिर झुकाउनेछौँ, हामी प्रार्थना गर्नेछौँ अनि यो विषयमा अझ धेरै परमेश्वरको कतिवटा कुराहरू खुल्न बाँकी छ भने पनि खोलाइ माग्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै तपाईँ चाहिँ यो संसारको ज्योतिको रूपमा आउनुभयो अनि त्यो ज्योति चाहिँ शिक्षा अनि साक्षीमा आउनुभयो। तपाईँ चाहिँ शिक्षा मात्र लिएर आउनु भएन। जसरी सदुकी फरिसीहरूले चाहिँ परमेश्वरको वचनलाई चाहिँ एउटा मानिसहरूमाथि अधिकार गर्ने रूपमा सिकाउने, अरूलाई चाहिँ बोझ मात्र लगाउने हिसाबमा ल्याए अनि त्यो कुराले चाहिँ मानिसहरूलाई चाहिँ उद्धार दिन सकेन। तर परमेश्वर स्वयं जो अगाडिबाट हुनुहुन्थ्यो उहाँ चाहिँ मानिसहरूको बिचमा इम्मानुएलको रूपमा उहाँ आउनुभयो, हाम्रो बिचमा बास गर्नुभयो, उहाँले शिक्षालाई ल्याउनु भयो अनि साक्षी बनिकन हाम्रो अगाडि गवाही बन्नुभयो, ताकि हामी चाहिँ विश्वासको कर्ता येशूलाई हेरिकन हामी परमेश्वरको निम्ति जिउन सकौँ, परमेश्वरमा जीवन पाउन सकौँ। प्रभु, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अनि अझै आजको यो हाम्रो छलफल शिक्षाको सिक्ने र सिकाउने क्रमहरूमा प्रभु तपाईँ महिमित हुनुभएको छ विश्वास गर्दछौँ। अनि साँच्चै नै आउने दिनहरूमा अझै यो कुराको गहिरो गहिरोभन्दा गहिरो कुरालाई जान्न अनि सिक्न सकौँ। प्रभु तपाईँ परमेश्वरलाई सबै कुराको निम्ति धन्यवाद माग्छौँ पुत्र येशू ख्रीष्टको नाममा, आमेन।